हेलो साथी, नमस्कार।
कोही गाडी चलाउने के दाइरे के भइरह
आजको हाम्रो यात्रा लमजुङ बेस क्याम्पको लागि।
भन्छन् यहाँ।
ल सबैलाई मिठो है त,
मिठो ल
मिठो है त।
ल है त, ल मिठो।
मिठो यात्रा सुरु गरे हामी।
बाटो उकालो रहेको छ अनि बिचमा सल्लाहको जङ्गल पनि छ। हाम्रो यात्रा जारी छ। यात्रामा रमाइलो गर्दै गर्दै हिँडिरहेका छौँ हामी। है हाम्रो साथीभाइहरू, रमाइलो छ, यात्रा जारी छ।
हाम्रो यात्रा जङ्गलमा आइपुग्यो। यस्तो जङ्गल छ, बिस्तारै हिँडिरहेछौँ। अहिले थकाइ लागिरहेछ उकालोमा। यस्तो जङ्गल छ है। ल आहा, यस्तो छ।
ल है
ल हे, आजको हाम्रो रमाइलो यात्रा है। ल यस्तो छ यो मौसम, यो वातावरण।
पूर्णे हाम्रो भ्लगको नाम चाहिँ के अरे?
ल है त
गाइज,
गाइज, हामी यस्तो रमाइलो ठाउँमा आइपुगेका छौँ।
गाइज
चराचुरुङ्गीको चिरचिर, यस्तो रमाइलो छ। घाम लागिरहेछ, माथि चाहिँ कुहिरो लाग्यो, अहिले कुहिरो लाग्दैछ, मौसम खुल्दैछ है त। आजको लमजुङ बेस क्याम्पको यात्रा जारी छ, हाम्रो जारी छ।
जारी छ।
र फेरि हिँड्नुपर्छ।
कोक पनि देखाउन, कोक त कोक खाने भनेर गायबै भयो।
हिँड्दा हिँड्दै थकाइ लागेको कारण केही समय हामी विश्राम गऱ्यौँ। त्यो विश्राम गरेको समयमा लिएर गएको खाजा खाएर फेरि हाम्रो यात्रालाई अगाडि बढायौँ।
मिठै हिँड्यो।
बाटो यस्तो रहेछ है, झाडी झाडी। यो मान्छे हिँड्दा हिँड्दा मात्र बन्यो बाटो रहेछ, बिराइएछ बिचमा।
हिँड्दा हिँड्दै बिचमा हामीले केही दृश्यहरू पनि लिएका थियौँ। त्यो दृश्यहरू एकचोटि तपाईँ पनि हेर्नुहोला।
अब हामी ठ्याक्कै डाँडामा आइपुग्न लागेका छौँ। माथि यस्तो रमाइलो छ, यता कुहिरो लाग्यो, कुहिरो भरिँदै आयो, तैपनि रमाइलो छ। उकालोमा गहिरो भएर पसिना नि आइरहेछ। अहिले हामी यो डाँडामा चौरी गाई पनि देखिसकेका छौँ। माथिबाट हेरिरहेछन् हामीलाई चौरी गाईले, उताबाट हेरिरहेछन्। ओह, ठ्याक्कै चौरी गाईले हेरिरहेछन्। भाइहरू तल आउँदैछन् अझै। अब चाहिँ उकालो बाटो कटेर त्यहाँसम्म लागेपछि एकदम आनन्द आइरहेछ।
भिडियो।
यति बेला हामी तल्लो बेस क्याम्पमा आइपुगेका छौँ। यहाँ हामी आएपछि घोडाहरू जम्मा भएको नि,
होटेल त डेन्जर ठुलो बनायो।
घोडाहरू छन्। यो तल्लो बेस क्याम्पको भवन हो यो। होमस्टे पनि हुन्छ। उता चौरी चरिरहेछन्, धेरै छैनन् चौरी।
शत्रु हो यार।
घोडा उता गए।
लाग्दो।
त्यहाँ चाहिँ दुईटा चौरी गाई बसिरहेछन्।
त्यो चौरी नलड्ने।
प्यारो छ यो दृश्यहरू।
दौड्यो दौड्यो दौड्यो, चौरी गाई चरिरहन्। अहिले धेरै माथितिर, माथिल्लो लेकतिर गएको हुन्छ। अहिले यहाँ केही छुटेका मात्र यहाँ चर्छन्, अरू चाहिँ माथि जान्छ।
आएन नि फेरि ए डाँडा सर लकै माथिको यही हो के।
हो त्यो।
जम्मै त मिठो है, त्यो खिच्नु त तपाईँले।
यो हाम्रो खाजाको तयारी। अब हामी लमजुङ बेस क्याम्पमा आइपुगेका छौँ अहिले।
मैले मोबाइल कहाँ
यता यति रमाइलो छ। थोरै अझै यो माथिको हिमाल चाहिँ कुहिरोले ढाक्यो। कुहिरोले ढाके पनि तल तलको सिन चाहिँ एकदमै रमाइलो छ।
मकै भरे यसमा हालेर पुर्नु मकै भरेर
अब हामी खाजा खाने तयारी। ल भाइले चाउचाउ पोर्न, यता पोर्न। अब हामी सुरु गर्दैछौँ। हाम्रो खाजा तयार है। कोक, तातो पानी उता छ, यता सबै मिक्स खाजा खाने कार्यक्रम हुँदैछ। अब
ल
हामी बसेर खाजा खाँदै थियौँ। खाजा खाँदा खाँदै कुहिरोले चारैतिरबाट ढाक्दै आयो। हामी खाजा खाइरहेका थियौँ। भाइहरूले अझै खाजा खाँदै हुनुहुन्छ। म चाहिँ यसो छेउतिर निस्केर हेर्छु भने सबै ढाकिदियो। खाजा खाइसकेपछि हामीलाई विश्राम पनि भयो। त्यसपछि हामी फेरि यो वरिपरिको दृश्यहरू निहाल्नतिर लाग्यौँ। हेर्न सक्नुहुन्छ तपाईँले, हामीले खाजा खाइसक्ने बेलामा यस्तो भएको थियो कुहिरोले ढाकेर।
अहिले मौसम खुलेर तल गोठ देखिएको छ। यता पारी पनि भेडा देखिरहेका छन्, बाख्रा। कुहिरो उतिखेरै ढाक्छ, उतिखेरै खुल्छ। एकचोटि पुरै खेल्नेमा खुलेको भए मौसम अत्यन्त राम्रो देखिन्थ्यो। भाइहरू पनि उता फोटो खिच्ने व्यस्त हुनुहुन्छ। यता वरिपरि सबै कुहिरोले ढाकेको छ। चारैतिर कुहिरोले ढाक्यो। अब हामी पानी पनि हल्का छिटाएको भएर अब धेरै नबसौँ, पानी ठुलो आउन सक्छ भनेर फर्क्यो। यस्तो छ अहिले त बाटो कताबाट भन्ने चिन्ने गाह्रो हुने जस्तो भइसक्यो। पुरै कुहिरोले ढाकेको चारैतिरबाट।
है त त्यही भयो,
अब चाहिँ
त्यही भयो।
त्यही भयो।
हामी यो गन्तव्यबाट फेरि फिर्ता हुन लाग्यौँ।
हामी बाई बाई गर्नै पर्ने हुन्छ।
हल्का पानी छिटाइरहेछ, कुहिरो डम्म छ,
अङ्कल अब त पछाडि बस्नुहुन्न है, पछाडिबाट तान्छ मन नाग्नेले।
हजुर पाउँदैन मलाई
लाग्यो। अब हामी लाग्यो फेरि।
माथि आएको त खुट्टा चल्दैन हेर।
महँगो जङ्गलमा यस्तो फुल पनि फुलेको है।
माथि नै आएको कि तल खुल्ला छ कि अलि के थाहा।
फर्कने बेला फेरि हामी केही चकचक गर्दै गर्दै फर्क्यौँ। अब बानी त सानैमा लगाएको के जान्थ्यो होइन, त्यही चकचक गर्दै गर्दै अनि फेरि हामी आफ्नो गन्तव्यतिर। फर्किने बेला फेरि हामी चामे बजारको अगाडि बढ्नेछौँ। धन्यवाद।